कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
हरये नमः। सर्वे श्रोतारः सावधाना भवन्तु। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय श्रीमन्नारायण, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरूमा राधे राधे। अमृतमय पुरुषोत्तम मास महात्म्यको कथाको आज दशौं अध्यायमा, यानि कि दशौं अध्यायमा देश विदेशबाट श्रद्धाभावपूर्वक पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नुहुने सम्पूर्ण भक्तजनहरू, मातृशक्तिहरू, बुबा दाजुभाइहरू, सम्पूर्ण धर्मप्रेमी सज्जनवृन्दहरू, भगवानको नाममा जोडिनुभएका सम्पूर्ण पुण्यात्माहरू, भगवान श्री राधाकृष्ण तथा पुरुषोत्तम प्रभुको अनन्त कृपा सबैमा रहिरहोस्। यही मंगलमय प्रार्थना, शुभकामना व्यक्त गर्दै, शुभभाव भगवान पुरुषोत्तम भगवानसँग प्रार्थना गर्दै आज दशौं अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। भगवत सज्जनहरू, हिजो हामीले कथा सुनिरहेका थियौँ। नौं अध्यायमा दुर्वासा ऋषिले अब मेधावी ऋषिकी छोरी ती कुमारी जो विलाप गरिरहेकी थिइन् त्यो दुःखबाट पार पाउनको लागि उपाय बताउँदै हुनुहुन्छ। सज्जनहरू, यो संसारमा कहिले दुःख कहिले सुख यो त चलि नै रहेको हुन्छ नि। एउटा नदी बगिरहेको छ नि, जीवन एउटा नदी जस्तै हो, समयको प्रभावसँगै बगिरहेको छ। कहिले बाल्यकाल गयो, फेरि युवावस्था बितिरहेको छ, एक दिन बुढ्यौली पनि आउँछ, बग्यो नि त्यो। तर मानिस अझै पनि यही अस्थायी संसारलाई नै स्थायी ठानेर मोहमा बाँधिरहेको हुनसक्छ। त्यसैले शास्त्रले भन्छ नि, क्षणभङ्गुरमिदं सर्वम, यो संसार क्षणभङ्गुर छ। आज जसलाई मेरो भनिरहेका छौँ, भोलि त्यसैलाई अरू कसैले मेरो भन्छ, एक दिन सबै छुटेर जान्छ, शरीर पनि आफ्नो रहँदैन हेर्नु। तर एउटा कुरा कहिले पनि नष्ट हुँदैन, त्यो के हो भने भगवानसँग जोडिएको भक्ति। अझ यो पुरुषोत्तम मासमा गरिएको भक्ति, कथा श्रवण, भगवानको नाम जप, जति पनि प्रेममय भक्तिमय साधनाहरू छन्, यो त कहिले पनि छुटेर जाँदैन, कहिले नष्ट भएर जाँदैन। अधिक मास हो नि त। भक्तजनज्यूहरू, मानिसले संसार जित्ने प्रयास धेरै गरियो, तर आफ्नो मनसँग हारिरहेको छ। किनकि बाहिरको युद्ध जित्न सजिलो छ, तर मनभित्रको काम, क्रोध, लोभ, मोह, अहङ्कारमाथि विजय पाउन कठिन छ। त्यसैले सन्तहरूले भनेका छन्, साँचो वीर त्यो होइन जसले संसार जित्यो, साँचो वीर त्यो हो जसले आफ्नो मनलाई भगवानका चरण कमलमा समर्पण गर्यो। यो पुरुषोत्तम मासमा पनि भगवानमा हाम्रो मन, भगवानका चरण कमलमा हाम्रो मन समर्पण भएन भने भक्तिभाव कथा श्रवण गरेर अरू कहिले हुन्छ? पुरुषोत्तम मासको कथा पनि यही हो, आत्मजागरणको यात्रा हो। यो त कथा केवल बृहन्नारदीय पुराणको प्रसङ्ग होइन, 31 अध्यायको हामी एक एक अध्याय, यो त जीवन बुझ्ने दर्पण हो। जब मानिस संसारका दुःखले थाक्छ, सम्बन्ध चोटले गर्छ, आशाहरू टुट्छन् अनि अनन्त अनन्त भगवानको नाममा शान्ति खोज्न थाल्छ। किनकि संसारले क्षणिक सहारा दिन सक्छ, स्थायी आश्रय केवल भगवानको चरण कमल हो। नारायण परा सर्वे न कुतश्चन बिभ्यति। जो भगवानमा आश्रित हुन्छ त्यसलाई संसारले डराउन सक्दैन, किनकि भगवानको नाम नै उसको शक्ति बन्दछ। आउनुहोस्, भक्तिपूर्वक हरिनाम श्रवण गर्दै, भगवत कथाहरू, पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दै आज हामी दशौं अध्यायको कथामा प्रवेश गर्न गइरहेका छौँ। भगवानको कृपा पाउनु ठुलो विद्वान, ठुलो पढाइ लेखाइ हुनु पर्दैन, निर्मल हृदय चाहिन्छ, ठुलो धन होइन, साँचो श्रद्धा चाहिन्छ। जसरी बालक आमालाई निष्कपट भावले पुकार्छ, त्यसरी नै भगवानलाई पुकार्दा भगवान पनि दौडेर आउनुहुन्छ। भक्तजनज्यूहरू आउनुहोस्, भगवान नै हाम्रा मातापिता सखा बन्धु हुनुहुन्छ। प्रत्येक दिन प्रार्थना गर्दा हामी भन्छौँ त, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। त्यसैले हामीलाई संसारको मोहबाट निकालेर भगवान हजुरका चरणमा स्थिर गरिदिनुहोस्। यही भाव राखौँ आत्माको लागि, व्यवहार संसारतिर गरौँ। अब दशौं अध्यायको पुरुषोत्तम मास महात्म्यको सर्वप्रथम पाठ श्रवण गर्छौँ र पाठ सँगसँगै अनि कथा पनि हामी श्रवण गर्नेछौँ। अब हामी सरसर्ती हाम्रा पाठ र कथाहरू श्रवण गरेर आनन्दित हुनेछौँ, कृतकृत्य हुनेछौँ। ओम नमो भगवते वासुदेवाय नमः। अथ दशमोऽध्यायः। नारदवाच किं विचार्य बृहद्धाम परमं कोपिनो मुनि अब्रवृत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सुतवाच नारदस्य वच श्रुत्वा प्रोवाच बदरीपति दुर्वासवचनं गुह्यं सर्वेषां हितकृत् द्विजाः। शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावीर्तनया दुःखाद् उपयनं कृपालुना। दुर्वास उवाच शृणु सुन्दरि वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीय सुभगे माससस्तु पुरुषोत्तम तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्या। एतत्तुल्यो न कोऽप्यन्य कार्तिकादिषु सुन्दरी। सर्वे मासस्तथा पक्षा पर्वाण्यन्यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैस्तस्य नारन्ति कलामपि न षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृष्णातात् यत्फलं सिंहगे गुरौ तदैव फलमाप्नोति मासे वै पुरुषोत्तमे। सकृत् सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवतु वाञ्छितं। तस्मान्निसेवया सुत्वं मासं त्वं पुरुषोत्तम मयापि सेव्यते सोऽयं पुरुषोत्तमवन्मुदा। एकदा भस्मतात् कर्तुम् अम्बरीशं कृता मया मुक्ता कृता तदा बाले सुनाभं हरिणाज्वलत्। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रताद्देव तत्कृतं सन्न्यवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा मे विस्मयो भवत्। तस्माद् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तम इत्युक्त्वा मुनिशार्दूलो वीरराम मुने सुतां। श्रीकृष्णवाच दुर्वासुवचनं श्रुत्वा बालां मूढधिया वदत्। भाविना प्रेरिता राजन्न सूया प्रेरिता सती। दुर्वासस मुनिश्रेष्ठं मनसि क्रोधसंयुतं। बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। कथं माघादयो मासा अकिञ्चित् करतां गता। कथं कार्तिकमासं त्वत् मुनं वदसि तद्वदः। वैशाखसेविता किं वा न दास्याति सुकामितत्। सदाशिवादयो देवा फलदा किं न सेविताः। अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन स किं न धाता कामानं देवीं किं च जगद्विदां। गणेश सेविता किं वा न संयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुल्लङ्घवदस्त्रात्रापि किं न तजायते। अयं तु मलिनामास सर्वकर्म विगर्हित असूर्य संक्रम श्रेष्ठ क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामाद्वा जानकी जाने शङ्करात् पार्वती पते नान्य कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विपेन्द्र कथं स्तौषि मलं मुने। एवमुक्तिं विप्रपुत्र्या श्रुत्वा वा क्रोधनो मुनिः ज्वाज्जल्यमानो वपुषा क्रोधसंरक्तलोचनः। तथापि न ससाम्पैनं मित्रजां कृपयान्वितः मूढेयं नैव जानाति हिताहितमपूर्णधीः। पुरुषोत्तममाहात्म्यं दुर्गेयं विदुषामपि किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः। पितृहीनां कुमारीयं बालां दुःखाग्निवार्जिता अति उग्रपरं शापं मदीयं सहते कथम्। इत्येवं कृपया क्रोधं सज्जहार मनस्थितं स्वस्थो भूत्वा मुनिप्राह तां बालामतिव्यूहलाम्। दुर्वासा उवाच अहो बालेन मे कोपो मित्रजो त्वयि कश्चनः यद्मे मनसि निर्भाग्यो यथा रुचि तथा कुरुः। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तममासस्य यत्मया नादर कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं न च सप्त्वा मया भीरु मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावं शुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं वापि शक्यते लगितुं कथाम्। श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तामस्तापसो मुनिः तत्क्षणं निष्प्रभासाभूत् पुरुषोत्तम हेलया। विमृश्य दुर्जनं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित्य मनसा मेघावीतनया नृप सुदुष्करं तत्तपः कर्तुर्मीये स स्वाश्रमस्थिताः। सुतवाच आर्षे प्रबल प्रबल मुनिर्वचो विनिन्द्य प्रद्युक्तान्धकरिपुसेवने वने स्वे लक्ष्मीं स बहुफलप्रदं विहाय सावित्री पतिमपि तादृशं तादृशं निरस्य। जय जय श्री बृहन्नारद पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवा आराधनोद्योगो नाम दशमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। ओम नमो भगवते वासुदेवाय नमः। दशौं अध्यायको हामीले संस्कृतमा रहेको मूल पाठ पारायणहरू श्रवण गर्यौं। अब कथालाई पनि सविस्तार हामी श्रवण गर्न गइरहेका छौँ। देवर्षि नारदजीले भन्नुभयो, हे तपोनिधि नारायण। तपोनिधि नारायण किन भन्नुभयो भने भगवान बद्रीनारायणमा भारतका चार धाममध्ये, उत्तराखण्डका चार धाममध्ये बद्री, केदार, गङ्गोत्री, यमुनोत्री आफ्नै महत्व र महिमाहरू छन्। बद्रीनाथमा चाहिँ भगवान तपस्या गरेर बस्नुभएको छ। त्यसैले त्यही बद्री विशालमा देवर्षि नारद भन्नुहुन्छ, हे तपोनिधि नारायण, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले ती कुमारीलाई के कुरा विचार गरेर ती ऋषि कन्यालाई के भन्नुभयो, त्यो कुरा मलाई भन्नुहोस्। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नैमिषारण्यमा नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने ती दुर्वासाको गुह्य र गुप्त वचन बद्रीपति भगवान नारायणले भन्न थाल्नुभयो। श्री नारायण वाच, श्री नारायण वाच शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखात् मुपतेनं कृपालुना। भगवान नारायणले भन्नुभयो, तब ती मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा ऋषि मुनिले जे भन्नुभयो त्यो कुरा म भन्दछु नारद, सुन। दुर्वासा ऋषिले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि अति नै गुप्त गुप्त उपाय म तिमीलाई बताउँदैछु। यो उपाय जसतस कसैलाई पनि बताउन योग्य छैन, तथापि तिम्रो लागि म विचार गरेरै भनिराखेको छु। न विस्तारम कथयिष्यामि समासेन ब्रवीमिति, म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु। हे सुभगे, दुर्वासा ऋषि ती कुमारीलाई भन्नुहुन्छ, हे भाग्यमानी कुमारी, यो अब महिनाभन्दा अगाडि आउने तेस्रो महिना पुरुषोत्तम महिना प्रारम्भ हुँदैछ। त्यस महिनाभरि तिमीले तीर्थमा गएर नुहाउनु। मनुष्य भ्रूण भनेको गर्भहत्या जस्तो पापबाट पनि छुट्दछ पुरुषोत्तम मासमा तीर्थमा गएर स्नान गर्नाले। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अनि सुन, अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती सबै पुरुषोत्तम महिनाको 16औं कला भाग बराबरी पनि पुण्यदायी हुन सक्दैनन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले भनेका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैन। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल प्राप्त हुन्छ स्नान गर्नाले, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको तीर्थमा एकैपल्ट र पनि राम्रोसँग स्नान गर्यो भने त्यो फल प्राप्त हुन्छ। श्री कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। भगवान दुर्वासा ऋषि भन्नुहुन्छ, हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि भनेको अब आउने जुन महिना पुरुषोत्तम महिना, त्यो नाउँले पनि भनेको पुरुषोत्तम पुरुषोत्तम भगवानको नामले सम्झाउनाले पनि पुरुषोत्तम त्यस महिनाको त्यही नै स्वामी पुरुषोत्तम भगवानको सेवा गरेदेखि नै आफूले चिताएका सबै इच्छाहरू पनि पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनामा तिमी चाँडै नै सेवा गर, त्यसमा व्रत पनि गर, त्यो पुरुषोत्तमको व्रत पनि गर। यदि त्यो पुरुषोत्तमको व्रत भक्ति आराधना गर्यो भने हे कुमारी, तिम्रो जीवन धन्य हुनेछ र आउँदै गरेको पुरुषोत्तम महिनाको प्रसन्नतापूर्वक सेवा गर। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिने लागि एउटा कृत्य शक्ति प्रदान गरेको थिएँ, अर्थात् त्यो शक्ति अम्बरीशमाथि छोडिदिएको थिएँ। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनको लागि त्यत्तिखेरै ममा मेरो उप प्रयोग गरिदिनु भयो, यानि पठाउनु भयो। मैले भगवानका भक्त अम्बरीशलाई त्यो कृत्य प्रहार गरेर नाश गर्न खोजेँ, नष्ट गराउन खोजेँ, तर श्रीहरिले सुदर्शन चक्र चलाएर मलाई नै भस्मीभूत गरिदिनका लागि मेरो उपरमा त्यो सुदर्शन चक्र छोडिदिनु भयो। तर मैले अघि अघि गरेको पुरुषोत्तम महिनाको व्रतको प्रभावले नै त्यो सुदर्शन चक्र लुम्रुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, त्यसैले हे सुन्दरी, तिनै लोकलाई एकैचोटि भस्म गर्न सक्ने सामर्थ्य भएको त्यस्तो चक्र पनि मेरो उपरमा केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य लाग्यो। भस्मा तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमे। त्यसकारण हे सुभगे, हे भाग्यमानी केटी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तम भगवानलाई भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर एक महिनासम्म। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा ऋषि चुप्प लाग्नुभयो। भगवान श्री कृष्ण पाँच पाण्डवहरूलाई द्रौपदीलाई भन्दै हुनुहुन्छ, हे राजन, युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावी हुनाहारले धकेलिएकी, असूया रिसले मुन्ट्याइएकी छँदी, मुन्टो घोप्ट्याइएकी छँदी उनै कन्याले मूर्खतावश मनमनै क्रोधित हुँदै मुनि श्रेष्ठ दुर्वासालाई भन्दी भइन्। बालिकाले भनिन्, हे ब्राह्मण, हे मुनि, तपाईँले जो कुरा भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरूलाई कसरी केही फल पनि दिन नसक्ने भयो त? त्यसो भए कार्तिक महिनालाई तपाईँले कम सानो बताउनु भयो, यो कुरा भन्नुहोस्। यो सेवा व्रत गरिएका वैशाख महिनाको उत्तिकै महिना छ, के कुरा इच्छित वैशाख महिनाले दिन सक्दैन? सेवा गरिएका सदाशिव आदि देवताहरूले पनि के फल दिन नदिनेवाला छन् र? अथवा भूमि मार्तण्डो देव प्रत्यक्ष दर्शन, अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के त्यो इच्छित कुरो दिनुहुन्न र? अर्थात् चाहेको कुरा दाता हुनुहुन्न र उहाँ? के जगदम्बिका भगवती देवीको भक्तको कामना पुरा गरिदिनुहुन्न र देवीले? अथवा के सेवा गरी गणेशजीले चाहेको वर दिनुहुन्न र? व्यतिपात आदि योगहरूमा सर्व आदि गरेका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर, यानि कि सबैलाई छोडेर पुरुषोत्तम मासको प्रशंसा बखान भन्दा तपाईँलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी उत्तम श्रेष्ठ बताउनु भयो? सारा दुःखहरूलाई पार लगाउने श्रेष्ठ हरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिन रात हरिलाई चिन्तना गरिरहने म ती जानकीकै पति रामदेखि, ती पार्वती पति शङ्करदेखि बाहेक अर्को कसैलाई पनि शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छोडेर हे मुनि, तपाईँ कसरी त्यो मलमासको स्तुति प्रशंसा गरिराख्नु भएको छ? एव मुक्तिम विप्रपुत्र श्रुत्वा क्रोधन मुनि। ओहो, अब त ती ब्राह्मण पुत्रीको यस्तो उक्ति आफै पण्डित आइने जस्तो वचन सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा छँदा त्यसै पनि रिसारिसी शरीरले जाजल्यमान भएर डरलाग्दो हुनुभयो। तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी, यसले आफ्नो हित र अहित कति पनि जान्दै जान्दिन भनी ठानेर आफ्ना मित्रकी पुत्रीलाई सरापेनन्। अरूलाई भए त सराप दिन्थे। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानी नसक्नुको छ भने थोरै बुद्धि भएकी पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले त झन् के जानुन् उनीहरूले। बाबुआमा नभएकी, दुःखरूपी डढेलोमा बुटिएकी यानि पिल्सिएकी यी कुमारी बालिका बिचारी अत्यन्तै कठोर मेरो उप सरापलाई कसरी सहन सक्लिन्, मैले सरापेको, त्यसैले म सराप्दिनँ। यस्ता प्रकारले सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेका उग्र क्रोधहरूलाई सम्हालिदिएर स्वस्थ मन शान्त भएर दुर्वासा मुनिले अति विह्वल बालिकालाई भन्न थाल्नुभयो। दुर्वासाले भन्नुभयो, अरे बच्ची, हे मित्रकी छोरी, तिम्रो उप मेरो कुनै पनि प्रकारको क्रोध छैन। अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे जे गर्ने इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। जुन देवताको भजन गर्छौ, जे गर्छौ त्यही गर। म रिसाइन, म क्रोध पनि क्रोधी भएँ, तिमीलाई सराप दिनँ, अरूलाई भए सराप दिएँ। हे बालिके, हे बच्ची, एउटा अर्को कुरो सुन, तिम्रो म केही भविष्य चाहिँ बताउँछु है। तिमीले पुरुषोत्तम महिनाको जुन अनादर गर्यौ नि, हो म क्रोध श्राप दिन्न, पुरुषोत्तम महिनाको अनादर गर्यौ, त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य पनि मिल्नेछ। अपारम श्रूयतां बाले भविष्यम किञ्चित उच्यते अत परम गमिष्यामि नर नारायणालय। तिमीले पुरुषोत्तम मासको अनादर गरेकी हुनाले यो जन्ममा भए पनि अर्को जन्ममा भए पनि एउटा कुनै न कुनै जन्ममा यसको फल अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु, बद्रीनाथ बद्री विशालमा जान्छु। हे वीरु, हे बेची, तिम्रो पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिनँ। तिमी एक्लै छौ, अबला छौ, कोही छैन सहारा। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावका कारण आफ्नो शुभ वा अशुभ हित अहित हिँड्ने कुरो तिमी जान्दिनौ, त्यसैले म सराप्दिनँ। अशुभ होस् अथवा शुभ होस् भन्ने कुरोलाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छोड्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु नानी, तिम्रो कल्याण होस्। अशुभम वा शुभम वापि शक्य थिए लगितुम कथम। तिम्रो कल्याण होस्, स्वस्ति मे, तिम्रो स्वस्ति ते, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस् भन्दै दुर्वासा ऋषिले यति भनिदिनु भयो। अब भगवान श्री कृष्ण भन्नुहुन्छ पाँच पाण्डवहरूलाई। श्री कृष्णले भन्नुभयो यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै त्यहाँबाट हिँड्नुभयो बद्रिका आश्रम। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई अपेक्षा व्यवस्था गरेकी हुनाले कन्या न्याउरी हुँदै भएन, अब चिन्ताले दुखी भइन्। त्यस पछाडि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरिन्, अब म तुरुन्तै फल दिनेवाला देवताका पनि देवता पार्वतीका पति शिवजीको तपस्या आराधना गर्दछु, उहाँले नै दिनुहुन्छ। बिम्रेस्य सुचिरम कालम तत्काल फलदम शिवम आराधयामि देवेश तपसा पार्वतीम पतिम। सबैलाई छोडेर शिवजीको तपस्या आराधना गर्छु। हे नृप, हे राजन, हे युधिष्ठिर, ती मेधावी ऋषिकी छोरीले मनमा नै यस्तो निश्चय अठोट गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहे। दुष्करम तत्तप कर्तुम मियेसी स्वाश्रम स्थिता, आफ्नै आश्रममा कठोर तपस्या गर्न चाहिन् भनेर श्रीकृष्णले काम्यक वनमा युधिष्ठिरलाई, पाँच पाण्डवहरूलाई, यतापट्टि सुतजीले नैमिषारण्य नाम गरेको तीर्थमा शौनक आदि ऋषिहरूलाई भन्नुभयो। तब धेरै फल दिनेवाला लक्ष्मीका पति विष्णुलाई छोडेर, पुरुषोत्तमलाई छोडेर अनि सावित्रीका पत्नी ब्रह्माजीलाई पनि त्यागेर, त्यस्तै ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर चाहिँ आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई वध गर्नेवाला, समाप्त पार्नेवाला भगवान शङ्करको सेवामा अर्थात् आराधनामा लागिन्। सावित्रीपतिमपि तादृशम निरस्य भनेर भन्नुहुन्छ। यहाँ आफ्नै आश्रममा भगवान अन्धकासुरलाई वध गर्नेवाला भगवान साम्ब सदाशिवको आराधना, भक्तिभाव, सेवा श्रद्धा गर्न थाले।
अब भगवान शङ्करले कसरी उनलाई वरदान दिनुभयो, के दिनुभयो, के भयो, अगाडि 11औं अध्यायमा हामी क्रमशः श्रवण गर्दै जानेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। पुरुषोत्तम मास महात्म्यको कथाको आज 10औं अध्यायको कथा श्रवण गरेर भक्ति श्रद्धापूर्वक यहाँहरू सबैजनाले कथा श्रवण गरिदिनु भएकोमा सबै परिवारहरूमा भगवानको कृपा बर्सियोस्। यिनै भक्तिभावहरू अर्पण गर्दै आजको पुरुषोत्तम मास महात्म्यको 10औं अध्यायको कथाबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे, जय श्री कृष्ण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम